अफरोड भइरह, हिलो हिलो छ फेरि, यस्तो हिलो। यो बादल लागेको तलतिर चाहिँ। अनि यताको भ्यू यस्तो छ, स्मोकिङ देखा पुरै। अनि साइकलको भ्यू। गाइस, हामी चाहिँ हल्का यता आइसक्यौँ। पुरै अफरोड त अफरोड, खतरा अफरोड देखा। अनि यहाँदेखि चाहिँ पुरै सिलकोटदेखि टक्क तलको भ्यू देखिन्छ है। ए गाइस, अब चाहिँ हाम्रो राइड स्टार्ट भइसकेको छ है यस्तो तरिकाले। ल ल, के हुन्न कुदाउ। त्यही हो गाइस, त्यही हो। अब मैले ह्यान्डल कभर गर्न सक्नुपर्छ, त्यही हो, अरू त यस्तै हो। बाटो चाहिँ बनिएको छ आजकल, नत्र चाहिँ गाह्रो पर्थ्यो। हाई गर्दैछु त नि। अनि यस्तै छ है राइड हाम्रो चाहिँ। ए चौबल भ्याएछौँ हामी चाहिँ, पाइदल पनि हानिदिइरहेको छु मैले त। अनि त्यही त हो गाइस, सग्राम कोरिसकेको छौँ, बाटो चाहिँ दामी छ। उकालो पुरै उकालो लागिसकेको छौँ हामी चाहिँ, उकालो। आजकल त बाटो राम्रो बनाइदिएको रहेछ, जे होस् हिँड्ने लायक, खाल्दै खाल्दो हुन्छ यता फेरि यस्तो छ, जे होस् चल्न लायक छ रहेछ बाटो चाहिँ। अनि आज चाहिँ डह्रो सजिलो हुनेवाला छ सिलकोट जानलाई। अनि अरू दिन चाहिँ डह्रो घाम हुन्थ्यो, डर दुःख गरेर यता आउनलाई।
कस्तो भइरहेको छ गाइस?
दामी भइरह दामी। ओ राइड चाहिँ हाई पावर हुनेवाला छ आज, भर्खर हल्का सुरु भइरहेको छ। अनि सिलकोट गएर दामी दामी भिडियो पनि बन्नेवाला छन् आज चाहिँ। बाटो चाहिँ तान्छ मजाले, बाटो राम्रो रहेछ, स्कुटी पनि तान्छ, स्कुटी पनि फेरि पावरफुलवाला हो। अनि साइकल पनि अब स्कुटी भएपछि दोहोरी तयार भयो भने त झन् दामी भयो। अनि बाटो बन्दै रहेछ। ल ल ल। अनि यो बाटोमा चाहिँ पहिलो फर्स्ट टाइम म सिलकोट जाँदाखेरि अनि दोस्रोपल्ट जाँदाखेरि एक्लै अनि यही बाटो गएको थिएँ डराउँदै डराउँदै। अनि एउटा साइकल थियो, अनि त्यो साइकल चाहिँ अझै छ फेरि मात्रै छ, अनि भाँचिया छ। अनि त्यही त केटाहरू चाहिँ ए ल है दामी दामी भ्यू भइरहेछ। ओइ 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 ल चलाउ चलाउ चलाउ। ओइ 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 ल हामी हल्का माथि आइसक्यौँ। अनि यहाँदेखि चाहिँ अब सिलकोट नजिकै हो भनौँ, जे होस् अब स्कुटीमा चाहिँ हिँड्दै जाने भएपछि धेरै टाढा हो, अब यसमा चाहिँ जे होस् नजिकै हो भनौँ। अनि यस्तै गरेर पहिला हामी बाइकमा गएका थियौँ, अनि सन्देश, सुभाष, लक्ष्मण, अनि अहिले चाहिँ सुजन, सुजनको भाइ अनि अर्को भाइ, अनि हामी म चारजना भएर जान लाग्यौँ। यस्तो छ भ्यू चाहिँ बिहान बिहानको भ्यू। अनि आजकल चाहिँ बाटो बनाइदिए रहेछ, पहिलाभन्दा राम्रो बाटो छ भनिदिएको सुजनले।
अहिले त
ल ल ल
रोके त्यहाँनिर तात्यो गाइस छिटो अब यस्तो
त्यो गाइस यस्तो तात्या छ है स्कुटी चाहिँ, अब चेक गर्नुपर्ने हुन्छ कतिको तात्या, पानी हाल्ने हो।
पानी हालौँ न एकछिन, खै एकछिन है, हल्का के रबर भए कतिको तात्यो छ भने
ल साइकल पनि देखा। नौके
पुरै त्यो भएको त यार। यी यस्तरी बिल्छ यार। अबड्डा बिल्छ अबड्डा।
जाके देखा दिया।
ए बिल्छ कि?
हेर्नु गाइस, पुरै पुरै बिल्दिराख होइन, रबर पनि यस्तो भए के गाइस। स्कुटी भने चाहिँ अब बाइक भए अन्य।
आधा हाल खाने पनि चाहिन्छ हल्का हल्का मात्रै।
अब हेर न, तात्या हेर्नुहोस् तात्या।
ढक्कनबाट हाल न। अन्डा कोही एउटा छ भने देऊ भन्दा।
अन्डा टक्क।
पाइन्छ अन्डा।
यो भयो मासु लभर गाइस, मासु कहिले अन्डा।
पानी यता होला नै बटा कहीँ।
माथि खोलान भेटिन्छ। खोलान त के हो?
गाइस, पहिला भन्दा चाहिँ राम्रै बनाएको छ बाटो होइन।
माथिको लागि राख।
पहिला चाहिँ हामी छिल्को जाँदाखेरि पुरै अटोमा जाँदाखेरि 3-4 ठाउँ अड्डेर गएको थियौँ। आज चाहिँ कति ठाउँ हुन्छ गन्दै जाऊँ होइन, कति ठाउँ अडेर जानुपर्छ होइन गाइस।
म नि
ठिक छ। पारीबाट चाहिँ एउटा दाइ पारी गइरहनु छ होइन, देखिन्छ कि नै देखाइदिरहेको छु तर देखिनु हुँदैन।
यहाँ इन्डियनमा यहाँ हाल। दाइ हाल्नु।
ल गाइस,
ल अब भिडियो चाहिँ हेर्दै गर्नुहोस्। ल जाम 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 जाम। ल अब यहाँदेखिको राइड सुरु भइसक्यो। अनि एकछिन तात्या चाहिँ डह्रो साइलेन्सर यसको। त्यही त हो गाइस। ल ल ल ल ल यो यहाँदेखि चाहिँ कमसेकम पनि मेरो विचारमा 5-6 किलोमिटर छ क्या माथि। अनि पुरै अबिलो है, यहाँ चाहिँ बाटो बन्दै रहेछ। कहाँ छैन, माथि होला कहिले। अनि साइलेन्सरमा हाल्ने पानी हामी चाहिँ जोहो गर्दैछौँ। हल्का हल्का माथि, हल्का हल्का माथि। बोतल कहाँ राखेको छ? बोतल
भर्खर एउटा अटो जान लागेको, अटो निकालेर आयो।
पछाडिमा छ, सानो हो त्यसमा छ।
तिनजना जान जान चान्सै छैन, तिनजना जान।
डोरो चाहिँ गयो नि। ल
अब एकजना, अरे दुईजना झर्ने, एकजना लग्नु त हुन्छ।
यहाँ छ कि बाहिर? यहाँ पनि छ, अरू त्यो पनि रहेछ।
साइकल कहाँ ताना?
दादा
साइकल हो काउली।
छ।
होला यो हौ।
साइकल बिस्तारै बिस्तारै गयो।
एउटा अटो जान थियो रे।
बस यार।
ए न्युट्रलमा आउँछन् बडा सब मान्छे।
अब ओह्रालो यही हो कि नरेस। अब यत्र तेल सकिन्छ भन्छन्, ओह्रालो सकिने।
अग्नि चलाम।
तेल पो कति गयो भन्दा अघि नै टन्नै थियो तेल। हेर्न भने कि पुरै पुग्छ होला के।
भट्काउनु भट्काउनु डर।
आउँदाखेरि बजान्छ बडा।
त्यहाँ भर्नु हाल्नु न।
त्यो छबाट यति सके, यति जति सके खायो।
पाइन्छ कि?
यति गरा यस्तो तात्छु फेरि।
यस्तो छ गाइस। यो हालेर फेरि भन्दा होला।
दुई बोतल जति हालौँ न।
सस्पेन्स।
यहाँदेखिको भ्यू है तलको, यस्तो भ्यू छ तलको भ्यू दामी छ है, दामी दामी दामी। ओइ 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 बिस्तारै बिस्तारै, दामी दामी भ्यू। ओइ त्यो केटाहरू तल आइरहेछन्, जान्छौँ हामी यहाँदेखि। ल यति रोक्छौँ। हामी चाहिँ यहाँ आइसकेछौँ। अनि यहाँको भ्यू यस्तो छ, यहाँदेखिको भ्यू पुरै बादल लागेको तलतिर चाहिँ। अनि यताको भ्यू यस्तो छ, स्मोकिङ भ्या पुरै।
काउली हाल।
अनि साइकलको भ्यू,
खोजेर हाल्नुपर्छ कि उहाँ पनि।
साइकलमा हामी दुइटा चाहिँ हिँड्दै आउँछौँ। ओए ओए त्यही हो गयो दुइटा चाहिँ। गाई चल राइड, हामी चाहिँ हल्का यता आइसकेछौँ। अनि केटाहरू चाहिँ माथि गइसक्यो क्या। अनि त्यही हो, हामीलाई चाहिँ घाम भइसक्यो, त्यही त हो। अनि यहाँको भ्यू यस्तो छ है भ्यू। अनि सुजन यता छ,
घाम भयो गाइस।
त्यही त हो, अरू त यस्तै हो। चल राइड, हामी चाहिँ सिङ्गल ट्र्याक आइरहेछौँ मान्छे हिँड्ने बाटो। अनि यतादेखि चाहिँ बाटो चाहिँ, अनि सुजन आउँदैछ यताबाट। अनि माथि भेटिन्छ यो बाटो चाहिँ। तिनीहरू चाहिँ पर छन्, अब माथि बोलाउनु पर्ने हुन्छ हेर माथितिर। त्यही हो, यस्तो उकालो छ, उकालो त फेरि टक्क पारामा जानुपर्ने हुन्छ। यति माथितिर बाटो चाहिँ। त्यो गाइस हामी चाहिँ बाटोमा आइसक्यौँ। हामी चाहिँ यताबाट आयौँ, के भन्छ तल खोज्नु गएर हामी चाहिँ सडकबाट आयौँ।
आउँदै गर्ने यताबाट सुन दह्रो थाकी गएँ, घाम भइसक्यो, दह्रो दामी हुनेवाला छ। अनि दह्रो घाम भयो हिँड्दै आएर। यहाँ चाहिँ पुरै भत्किया थियो बाटो, अहिले चाहिँ दामी छ है, हेर्न बनाउँदै रहेछ। यो सेतुले चाहिँ हल्का हल्का राम्रो बाटो बनाउँदैछ है सिलकोट चाहिँ। अनि घुम्न आउने पनि दामी हुन्छ, घुम्न आउने पर्यटकहरूलाई डह्रो आउनु रहेछ घुम्न चाहिँ पर्यटकहरू। त्यही हो। ल ल ल ल तानम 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 अबसम्म आउँछ हेर्न। अनि त्यसपछि त दामी त अब। ल ल ल ल ल भाइले चाहिँ दामी कुदाएको छैन स्कुटी चाहिँ। सिलकोट देखियो, सिलकोट पहाडी चाहिँ सिलकोट देखिएको छ यहाँदेखि। ल ओहो त्यो गाइस दामी भइरहेछ है। एकछिनमा आइसक्यौँ यहाँ तलदेखि चाहिँ हामी यहाँ। यहाँदेखिको भ्यू चाहिँ दामी छ है, दाङ भ्यालीको बिहान बिहानको भ्यू। अनि हल्का देखाएन अलिअलि। अनि पहिला चाहिँ यो बाटोमा एक्लै एक्लै दह्रो कुदाउँथेँ मैले, लग्छु लग्दै अनि आउँथेँ फेरि कतारमा। ल सम्म आयो यहाँदेखि हल्का। अनि one of the best place छ है सिलकोट चाहिँ, दाङ भ्यालीकै भनौँ त्रिशुर एरिया। अनि घोराइदेखि घोराइ सबै दाङ जिल्ला हो भने सबै गरी। ट्र्याक्टर ओएबाट ट्र्याक्टर जाक क्या रहेछ एउटा रोक्यो ओए, हेरौँ लाग्यो कस्तो क्या रहेछ। हल्का ओ पा गाडी रहेछ, गाडी आउनु सक्छन्। ओएबाट हो ट्र्याक्टरको हालत त कतिसम्म क्या रहेछ हेरौँ न। ओए
देखिन एउटा।
तल गएर त आयो जस्तो होला, निकाल्यो होला अन्त
के निकाले?
ट्याङ्की गएको थिएन अगाडि, यो पछाडिको गएको थिएन अरे, गएको छ।
गएको थियो अरे।
गमै त जाके थियो के स्वाट्टै तल।
सबै।
त्यो गए यहाँ चाहिँ डर एक्सिडेन्ट, ठुलो एक्सिडेन्ट भएर रहेछ। अनि ट्र्याक्टरको हालत यस्तो छ, यी तलैसम्म गएको छ। अब यो कबाडीमा त होला नि,
सिधै कबाडीमा
यहाँ तलैसम्म छ है, तलै गएको छ पुरै
12 घन्टा नम्बर
जाकिने गरेर
दह्रो तलैसम्म।
मऱ्यो होला।
मऱ्यो होला नि।
यस्तरी जाकिया।
त्यहाँ दादा यार बस सबै पोइन्ट नम्बर हो
अब के गर्छ उता जाउँ जाउँ जाउँ। त्यो गाई हल्का राइड सेभ गर्नै पर्ने हुन्छ, त्यही भएर यस्तो गएको छ।
ट्यु लगाउनु पाउली। ट्यु हेर न कस्तो चिरिया। भित्रै ट्यु जाकिया।
कति महिनापछि भेटा फर्किएलाई।
यो होला है
महिनापछि
कस्तो मान्छे पनि त्यो तलै हो त्यसो, मान्छे त खोज्यो होला नि त।
के स्वयं ड्राइभर लटे झर्न ट्र्याक्टरमा जाके होला सही
कहिले भयो यो एक्सिडेन्ट?
के जाके होला के तँलाई
होइन एक्सिडेन्ट कहिले भयो यसको?
ए अस्ति न भन्थे तिज अघिल्लो दिन
भर्खर भर्खर हो तिजको दिन। यताबाट के निकाल्यो यहाँ यसरी
चैन डोजर निकालेको त्यो
दह्रो ठुलो एक्सिडेन्ट भएको छ, पहिलोचोटि हो क्या एउटा इच्छा गर्ने यस्तो भयो। जाम जाम जाम।
त्यो पनि त गयो र, एउटा त्यो पनि त गयो र, ट्याक्सी गयो अरे एउटा त्यो गयो त
पहिला के गयो
ट्याक्सी रे।
के
त्यो नाना बस्छ नि त अरू
अरू बोलेर त्यो पिकअप त्यो बिस्तारै जानुपर्ने हुन्छ। अब हामी त्यही हो, भिडियो चाहिँ हेर्दै गर्नुहोस्।
मौका होइन उपर
अब त उकालो छैन, बटा गयो भने त पानी छैन, अब के गर्नु त।
अरू पोल्या छ बट्टा।
दामी भ्यू छ है, दामी। ल ल पानी हाल अब।
पानी हाल्नै पर्यो। बोतलमा हाल।
त्यो गाइस हामी चाहिँ यहाँ आइसक्यौँ। अनि सिलकोट चाहिँ यता चाहिँ दामी यस्तो। अनि अब चाहिँ यहाँदेखि थोरै माथि
यसको बिहाल देखाउनु कि यताको आजको बिहाल।
यस्तो भए चाहिँ हामी यस्तो छौँ। अनि साइकल स्कुटीमा चाहिँ पानी हाल्ने कार्यक्रम भइरहेछ। त्यही हो।
उता तेरो कपडा देखा त।
त्यो गाइस हामी चाहिँ आइसक्यौँ। अनि यो चाहिँ यतादेखि जाने बाटो बनाउँदै सक्यो। हामी चाहिँ यतादेखि आयौँ है। अनि यहाँदेखि तुलसीपुरको भ्यू पनि दामी देखिन्छ, तुलसीपुर बजार। अनि त्यही हो। अनि यस्तो छ यहाँ अनि भ्यू। भोक पनि लाग्न लाग्यो अब चाहिँ अलिअलि। पहिरो सोह्रो पनि ग्यास राखेर चाहिँ पुरै अफरोड अफरोड खतरा अफरोड भए। अनि यहाँदेखि चाहिँ पुरै सिलकोटदेखि टक्क तलको भ्यू देखिन्छ है। अनि यहाँ चाहिँ मन्दिर टक्क। अनि ल ल ल ल ल अबसम्म चाहिँ फेरि दामी तरिकाले पानी हाल्छ अब यहाँदेखि चाहिँ। ओइ ओइ ढुङ्गा खुट्टा तन्का न, पुरै अफरोड डट बाइक भन्दा कम भएन। जसले चाहिँ पानी बोकेको छ, साइलेन्सरमा हाल्ने पानी। ओ बादल लाग्यो हेर्नुहोस् न, तल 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 पुरै बादल लाग्यो क्या हेर्न दाङको उपरबाट यस्तो त। ल अब चाहिँ आइपुग्नु लाग्यौँ हामी सिलकोट। अब भ्यू हेर्दै जानुपर्छ है यहाँदेखिको तलको। अब यस्तो छ है दाङ भ्यालीको भ्यू तलको। ओ ल ल ल डर बाइक भन्दा कम भएन आजको राइड चाहिँ पुरै अफरोड छ। एकछिन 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 ए अट्के आयो ल। अनि अब यति नै गेट आइहाल्छ यहाँदेखि। ल गेट आइसक्यो हिँड्न। अनि दाङ भ्यालीको भ्यू चाहिँ दामी छ। ल स्वागत छ सिलकोट ऐतिहासिक धार्मिक क्षेत्र मालिका कालिका मन्दिर प्रवेशद्वार, यहाँहरूलाई हार्दिक स्वागत छ। तुलसीपुरको महानगरपालिका वडा नम्बर 19। ल अब हुन्छ यहाँदेखि रैला, what is call Raila. यो अस्ति न गएको छु पारी, अनि पारी के सिमेन्ट फ्याक्ट्रीको उमा गएको ठाउँ चाहिँ पारी हो। म अस्ति नै गएँ हराया। ओइ मलाई बिस्तारै गए। ल ल अफरोड भइरह्यो, हिलो हिलो छ फेरि यस्तो हिलो। यी सिलकोट भ्यू टावर पारी देखिसक्यो। अनि यहाँ चाहिँ ओ सिलकोट आइसक्यौँ हामी। इन्टर गरिसक्यो हामी सिलकोट त, तर मेन देखिने ठाउँ चाहिँ आउँदैछौँ है। कहाँ कहाँ जान्छौँ के के गर्छौँ भिडियो चाहिँ हेर्दै गर्नुहोस्।
चिलकोट आइपुग्यौँ हामी चाहिँ। त्यही हो। कहाँ जाने भन एउटा?
आज दादालाई सहयोग गरेर त्यही हो।
डह्रो घाम हुन्थ्यो।
बिहान बिहान हेर्ने बाधै गएको थिएन बाबु।
ल मन्दिरमा जाऊँ, फोटो सोटो खिचौँ नि गइहाल्नु। भिडियो जाऊँ हामी टक्क पहिला यो अर्को मन्दिरमा जाऊँ, अनि त्यसपछि हुन्छ दामी। अब यहाँदेखिको भ्यू हेर्दै जानुपर्ने हुन्छ। यहाँदेखि हेरौँ न भ्यू चाहिँ पहिला। तिमीलाई पर्खी बस। ए हिँड्दै आएपछि त घाम हुनेवाला रहेछ। ओ Let's go, let's go. Alright guys, alright. Chilkot आइसकेका छौँ हामी चाहिँ। अनि यता चाहिँ दाङ भ्यालीको भ्यू, यताको तुलसीपुर बजार यतातिर हो। अनि यही हो यो। अनि केटाहरू चाहिँ पारी आउँदैछ नि, म चाहिँ रोड साइड राखेर आइसकेँ। अनि पारी जाम एकछिन। अनि यहाँ चाहिँ गाउँ यता छ। त्यही हो, भिडियो चाहिँ हेर्दै गर्नुहोस्। ल ल, त्यही हो, दामी दामी